हाम्रो भेटघाट भनेको यसैको लागि ठिक छ। थाहा भएन।
भाषाको त्यहाँ ब्लेपाचा यति बेलासम्म त्यहाँ आदिबाजी माला आदि राधु माला इकिम माला स्वकिम बाम जेरुङ तिचुको चाहिँ हाइनेमे रहेछ भन्दाखेरि लिप्जु न सबैभन्दा लाफुल पूजा पोचु चार गो छु। चार गो छु मध्ये भावाचा छु, सेताल छु, गुर्बा छु, आई केम्पा छु, लाइम छु, छाम बाम चार गो छु मध्ये चाहिँ आई चु जति किम्मे चु जोडैला सब लामे बाम जेरुङ तिचुङा उयो हो।
सम्मानको भाव कसरी होला नि?
हजुर। अब
राधो है हजुर।
हजुर।
आम्नी पृथ्वीलाल सेताल छु हजुर त्यही छु।
जेरो र पाछा चाहिँ सेताल छु।
नमस्कार छ मित्रहरूलाई पनि। मेरो नाम बलबहादुर हो।
नमस्कार, मेरो नाम पिठामाया।
नमस्कार।
जीवाम है, ज्ञानबहादुर जेरुङ राई।
फ्याफुल्ला नमस्कार। म चाहिँ तामाङ परेँ, हाम्रो तामाङमा चाहिँ लासो फ्याफुल्ला भन्छ। नमस्कार पनि हो। मेरो नाम चाहिँ राजेन्द्र थोकर तामाङ। त्यो गोत्र भने पनि अब के भन्छ त्यो थरको रूपमा चाहिँ थोकर हो।
अनि वंशको हिसाबले म दुमी वंशभित्रको किराँती परेँ र त्यो दुमीभित्र चाहिँ हाम्रो सामेत भन्छ। दुमी पछाडि हाम्रो हाँगा चाहिँ तल आएर चाहिँ 7 पुस्ता पछाडि सामेत, त्यो सामेतको फेरि 7 पुस्ता पछाडि पाछा, जो तपाईँहरूले अहिले भने जस्तै मेरो चाहिँ हलक्सु भन्छ। जस्तो मेरो पुरा नाम भन्नुपर्दा मैले चाहिँ नेत्रमणि दिक्पा हलक्सु दुमी भनेर यसरी भने चाहिँ काहीँ कतै पनि जहाँ वंश अर्थात् थर भनेर पनि बुझ्छ, हजुरहरूको जेरुङ भने जस्तै। त्यस पछाडि सामेत भनेर बुझ्छ, अनि त्यस पछाडि पाछा अनि व्यक्ति। नेत्रमणि एउटा व्यक्ति हो, दिक्पा उसको सामेत हो, हलक्सु उसको पाछा हो, दुमी उसको थर हो। यसरी हामी चाहिँ बुझ्छौँ। र मैले चाहिँ दुमीभित्र गएर दुमी समुदायको बिचमा तपाईँले आज जसरी परिचय एक आपसमा गर्नुभयो, मैले आफ्नो परिचय गर्दा चाहिँ नेत्रमणि दुमी मात्रै भनेर हुँदैन, किन त्यहाँ त सबैजना दुमी हुन्छ। तर दुमीभित्रको कुन भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ नेत्रमणि दिक्पा हलक्सु दुमी यति भने पछाडि चाहिँ सर्वत्र थाहा हुन्छ कुन पाछा कुन सामेत भनेर त्यो वंशभित्रको चाहिँ कसरी वंशको विकास हुन्छ र त्यो पाछालाई कसरी व्यवस्थित गरिन्छ भन्ने उदाहरण हो। र तपाईँहरूको चाहिँ यो मैले झट्ट सुन्दाखेरि चाहिँ यो पाछाको बारेमा अझै पनि तपाईँहरूको अनुसन्धानहरू हुन बाँकी जस्तो मैले बुझेँ। अघि पनि टोपीले हो कि अर्कै हो भन्दै हुनुहुन्थ्यो तपाईँहरूले, तर यो जिज्ञासा यसरी नै जाग्नुपर्छ भनेर हामी जम्मा हुने हो। एक ठाउँ बसेर हामी को हौँ भन्ने कुरा कहिले सोधेनौँ हामीले। को हो भनेर सोध्नु चाहिँ फेरि अधिकारी पदाधिकारी के अरे भन्छ उपाध्याय बाहुनलाई गएर सोधेर हुँदैन। हामी नै जम्मा भएर सोधासोध गऱ्यौँ भने चाहिँ निस्कन्छ, थाहा हुन्छ। होइन भने चाहिँ हामी सधैँभरि, अघि एउटा प्रसङ्ग आएको थियो, हामी आफूलाई चाहिँ बाँचे जस्तो लाग्छ तर बाँचेर पनि मरे बराबर। आफू को हो भन्ने चिनेन भने आफ्नो पाछै थाहा छैन भने मरे बराबर भएन, होइन त? त्यसैले हामी कम्तीमा बाँचेर पनि बाँच्न पाऊँ, बाँचेर कहिले नमरौँ, अर्थात् आफू को हो भन्ने कुरा चाहिँ सोधखोज गरौँ। यसरी जम्मा भएर आज हामीले धेरै कुराहरू बुझ्न हामीले पनि सुन्न पाइरहेछौँ के रहेछन्, तर हामीले चाहिँ तपाईँहरूले भनेको कुरा एक कानले सुनेर अर्को कानले उडाउने होइन कि फेरि प्रतिवेदन बनाउने हो। जेरो को हुन् भन्ने कुरा सरकार अहिलेसम्म बेखबर छ, जेरो छन् छैनन् भन्ने कुरा नै थाहा छैन भन्दा हुन्छ। तर अब जेरो को हुन् त भन्ने कुरा चाहिँ आज तपाईँहरूको भावना हामी समेट्छौँ, तपाईँहरूको बिचमा भएको छलफललाई हामीहरूले रेकर्ड गर्छौँ, तपाईँहरूबाट आएको कुराहरूलाई हामीहरूले यहाँ उतार्छौँ र तपाईँहरूको समूहमा फोटो पनि लिन्छौँ र दुई चार पुस्ता पछाडि त्यो फोटो पनि साक्षी हुन्छ। काम गर्दा चाहिँ यहाँ एक डेढ घन्टा चाहिँ तपाईँहरूले एक डेढ घन्टा चाहिँ योगदान दिनुहुनेछ र यो गरेको काम चाहिँ हाम्रो लागि पनि होइन, तपाईँहरूको लागि पनि होइन, यो चाहिँ पुस्तौँ पुस्ताको लागि हो। त्यो एउटा कोसे ढुङ्गा स्थापित गरौँ भनेर चाहिँ यो हामीहरूले चाहिँ social linguistic survey of Zero भन्छ, समाज भाषा विज्ञान। यो तपाईँहरूको समाज भाषा वैज्ञानिक अध्ययन चाहिँ न पहिले हुन्थ्यो न पछि हुन्छ, तर यो जो गर्दैछौँ आज हामी, अब यो ठाउँमा आज गर्दैछौँ भने भोलि चाहिँ तल हामी तपाईँहरूले यहाँ जे जे कुराहरू भन्नुहुन्छ त्यहाँ गएर हामी फेरि सोध्छौँ, तपाईँले ठिक भन्नुभयो कि बेठिक भयो। त्यहाँ उहाँहरूले भनेको कुरा पनि यहाँकोसँग हामी हेर्छौँ होइन। कसकसैको फेरि किराँती पारा के हुन्छ भने उता के भन्नुहुन्छ तपाईँहरू होइन। सकेसम्म सबै ठाउँको हामीले चाहिँ त्यो कुरा हेर्छौँ र 4-5 महिनाभित्रमा चाहिँ यसको प्रतिवेदन अघि पनि कुरा आयो, संस्कृति मन्त्रालयमा जाने हो यसको रिपोर्ट चाहिँ, र त्यसले चाहिँ नेपाल सरकारको योजना आयोगमा जाने हो र त्यस अन्तर्गत चाहिँ अब अहिलेको संरचना अनुसार चाहिँ स्थानीय विकासको त्यो संरचना जाँदाखेरि चाहिँ जेरोको त्यो प्रतिवेदनले चाहिँ ओखलढुङ्गाको यो ठाउँमा यसरी भनिसके पछाडि तपाईँहरूको पछि गाउँपालिकामा चाहिँ त्यो दस्तावेजले काम गर्नुपर्छ। त्यति मात्रै यो कुरा चाहिँ यो साह्रै ठुलो फेरि हामीले आकाङ्क्षा लिएर यसले पुल बनाउला, यसले जेरोहरूको बिचमा चाहिँ खानेपानी ल्याउला, यो चाहिँ होइन। फेरि एकदमै हामीहरूले अहिले भनेको चाहिँ नितान्त हाम्रो आफ्नो पहिचान, त्यो पहिचानको दुईटा पाटो भाषा र संस्कार हो। छलफलमा सुरु गर्नेछौँ। त्यो छलफल सुरु गर्नको लागि चाहिँ सङ्ख्याको हिसाबले हामी जति यहाँ उपस्थित भएका छौँ।
अकुम्चा भनेको हाम्रो
जेरुङ भन्ने चाहिँ जस्तो डाँडा जेरुङ भन्छ,
ठुलो मान्छे हिँड्यो यहाँ कुन जातिको मान्छे हो भनेर सोध्यो भने
फुतिर
भनेको कुरा फेरि फुतिर त फुतिर
मातृभाषा तपाईँ के भाषा बोल्नुहुन्छ भनेर सोध्यो भने के भाषा?
जेरुङ भाषा बोल्छु। जेरुङ किराँत भाषा बोल्छु।
शब्दहरू अघिदेखि सुनिरहेको
जेरुङ नै
कुइनै हो
जेरुङ
भन्नुभन्दा जेरुङ भन्ने हिसाबले चाहिँ माउलीहरू त कोही जेरोको जेरै पनि हुन सक्छ। जेरो भन्दा अरू अरू थरीमा चाहिँ के के यहाँ चाहिँ बुहारी ल्याउँदा चाहिँ विशेष बुहारी ल्याउँदा चाहिँ
आफ्नै जातिको ल्याउनु पर्यो। छेत्री,
मगर, नेवार, ए सुनुवार पनि छ। सुनार चाहिँ होइन, सुनुवार।
लिम्बू नै हो।
खास हामी डाँडा जेरुङ भनेपछि
ज्याम्बाले गुरुबेले चाहिँ र ज्याम्बाले भन्छ।
त्यसको भाषा
अनि इन्द्रेणीलाई के भन्छ?
अब यो
बुढोलाई भोक लाग्दाखेरि उसको भुँडी काँधमा चढाउँथ्यो अरे। भनेको हाम्रै घर छेउमै छ, यहाँ थियो त्यो मान्छेको घर भनेर भनिन्छ। भने चाहिँ हाम्रो पुस्ता कति गयो गयो त्यो हामीले त्यो पिठो पालो कोदोको पिठोले पनि लगाउने पत्र थियो, हामीलाई कथा जस्तो सुनाउँछ।
उहाँ चाहिँ
त्यसले हो भने त हाम्रो त कैयौँ।
अनि त्यसो भने त्यो 80 वर्ष 21-22 पुस्तातिर गयो त्यसो भए, होइन?
उहाँहरूसँग उहाँ अलिक पछिल्लो पुस्ता फलफुललाई के भन्नुहुन्छ?
छालामा नभए हाम्रो किल्चीलाई भनेर कतातिर गर्नुपर्छ।
होइन,
जो जान्दो श्रेष्ठ भन्छन्, अब जो जति जानिन्छ त्यो
हजुर हजुर, ज्यू ज्यू ज्यू, हुन्छ
त्यसो त तपाईँहरूको भाषाको त विकास गर्नुपर्ने हुन्छ होला। त्यो विकास गर्नलाई जेरो भाषाको लेखन शैलीमा जानु पर्यो, लेख्नु पर्यो भने तपाईँहरूको विचारमा चाहिँ कुन लिपिको प्रयोग गर्यो भने राम्रो? तपाईँहरूले आफूले आफूलाई बोल्दाखेरि सबभन्दा मनपर्ने
भनेको चाहिँ राम्रो।
राम्रो।
अनि रान्टो भनेको राम्रो, अरान्टो
नेपाली हो।
अरान्टो भनेको
पछि
पछि होम्बुले, अनि त्यस पछाडि अरू पनि छ कि कोही त चारवटा पनि बोल्नुहुन्छ।
कदाली त
भेट भए
नेपालीलाई चाहिँ तपाईँहरूले राम्रो मान्नुहुन्छ।
रुमाल भनेको टाढा भयो, आसल भनेको
अलिक नजिक।
सानैदेखि त्यो अभ्यास बोले र उनीहरूलाई चासो पनि हुन्छ, किनभने म जेरुङ हो। म जेरुङ भएपछि भोलि पर्सि काहीँ न काहीँ कोही न कोहीले तिमी को नानी भनेर सोध्छ, म जेरुङ।
कति भनेको चाहिँ
के सुनाउने चलन पनि हुन्छ, सुनाउँछ।
ब्लाङखामेको आउने सारीफुरी ब्लाङखामे आफ्नो साकु न बाहिर कुटुम्बगत ना लसितुम टिम त्याङ चाहिँ आउम्यासे आउमे पापा मामा तर्फलाम बोल्ने लहजमा चाहिँ फरक हुन्छ। अब यो 9 नम्बरको अब अलिकति परतिर उताको पनि अलिकति फरकै छ। अब माधापुरसम्म माधापुरतिर यो अब भोलि माधापुरमा पनि मिल्दैन, यो कुबलिङतिर।
सबै फरक फरक हुन् कि कुनसँग कुन चाहिँ नजिक हुन् जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको जेरुङ भाषा।
हाम्रो 9 नम्बर र 5 नम्बरको बोर्डरमा म भएको हो तापनि 5 नम्बरको मेरो बसोबास छ पहिले। दोस्रोमा, तेस्रोमा माधवपुरका राईसम्म चाहिँ झन्डै हुन्छ। पुरै 9 नम्बर र यो 8 नम्बर 6 नम्बर अवश्य अलिकति थुप्रै फाटो पर्छ जस्तो लाग्छ, किनभने त्यो त र टले नै बिगारिहाल्छ। राई भाषामा पनि
जेरुङ भाषामा चाहिँ प्योर बोल्ने चाहिँ यतैको हुन्छ। यो चिउरीबोट गैरा,
चिउरीबोट गैरा अहिलेको यङ जेनेरेसनको
पहिलो चरणको त्यो कार्यक्रम त्यो सकियो। अन्तिम चरणको कार्यक्रम चाहिँ के छ भने अहिले तपाईँलाई मैले जुन यो मेटा कार्ड दिएको छु, यो तिनवटा ग्रुप चाहिँ के हो भने खास गरी चाहिँ अब यो चाहिँ अघि जस्तो चाहिँ अन्दरबाट प्रश्न सोधेर उत्तर दिइरहनु पर्ने होइन कि अब खालि त्यो चाहिँ तपाईँहरू आफैबाट यो जेरुङ समाजबाट चाहिँ तपाईँहरू आफैले छलफल गरेर त्यसमा तपाईँले नोट गरिदिने। त्यो चाहिँ खास चाहिँ किनभने तपाईँले टिपोट गरेको कुरो चाहिँ हामी अब अघि चाहिँ हामीले डट पेनले लेखाएको छौँ, यो चाहिँ हामी चाहिँ फोटो मात्रै खिच्छौँ। त्यो खिचेको फोटो चाहिँ अक्षर प्रष्ट भयो भने चाहिँ त्यो रिपोर्टमा हामी त्यो फोटो नै प्रिन्ट गरेर फोटो नै त्यहाँ रिपोर्टमा हाल्नुपर्ने हाम्रो हुन्छ। त्यो विशेष गरेर जेरुङ भाषा चाहिँ कस्ता व्यक्तिहरूले धेरै प्रायः जेरुङ भाषा बढी बोल्छन् भने बुढापाका, युवा पुस्ता, म त्यसै खालि शब्द मात्रै लेखिदिँदा हुन्छ।
नेपालीले
नेपाली लेख्नु पऱ्यो।
बुढापाका, केटाकेटी।
यो शीर्षकमा हामी यहाँ यो हिजोदेखिबाट आइरहेको छ। प्रयोग गरेर के कुराहरू आउँछन् होला भन्ने कुरा चाहिँ अब हामी छलफल गर्छौँ। काम गर्ने रीतिरिवाजका कार्यक्रमहरू हुनसक्ला, यस्ता विभिन्न अवस्थाहरू चाहिँ मेलाबाट नै प्रयोग गर्छन् कि अथवा बुझिहाल्छ त्यतिपछि। अब यो शीर्षक तपाईँले बुझ्नुभयो है,
भाषा बढी बुढोहरू
बढी लेखेको छ यहाँ हेर्नुहोस्। यो शीर्षकमा चाहिँ यो कुल पूजा गर्दाखेरि कुल पूजा मात्रै लेखेपछि बुझिहाल्छ, किन शीर्षक त त्यहाँ छँदैछ। कुल पूजाको सन्दर्भ हो, कस्तो अवस्था भने कुल पूजा हो। यो
आइसे
प्रयोगको शीर्षकमा एउटा छ होइन, लेखनको लागि तयार गर्नु पर्यो भने राम्रो हुन्छ र सबैले तपाईँहरूको कस्तो खालको आशा छ, आकाङ्क्षा हो। मिडियामा चाहियो होइन, मिडियामा प्रयोग गर्नु पर्यो, शिक्षक शिक्षिकाको व्यवस्थापन हुनु पर्यो र विशेष गरी शैक्षिक क्षेत्रमा पनि प्रयोग हुनु पर्यो। व्याकरण बनाउनको लागि, शब्दकोश निर्माण गर्नको लागि होइन, त्यसपछि अब यो मिडिया क्षेत्रमा चाहिँ फिल्म बनाउनु पर्यो, वृत्तचित्रहरू बनाउनु निर्माण गर्नु पर्यो, युट्युबमा भिडियो हाल्न सकिन्छ। त्यसपछि अहिले अब कार्यक्रम पनि करिब करिब सकिएको। अब यसपछि चाहिँ हामी एउटा ग्रुपमा फोटो लिन्छौँ। अब हाम्रो यो एकदमै प्राविधिक टेक्निकल पार्ट चाहिँ सकिएको
हुन्छ। यो प्रश्न भयो। तपाईँहरूले मलाई फटाफट सुनाउनुहोस् न, कुन कुन ठाउँ होला त्यस्तो छ?
सिन्धुलीको एउटा रत्न
हो।
हजुर,
ओक्सा।
अनि अब त्यही माने भन्ज्याङ पनि भन्ने।
हामीले चाहिँ धारा प्रवाह 1.5 घन्टा 2 घन्टा सोध्यौँ। अब तपाईँहरूले
अब यो हजुरले रिपोर्ट तयार गर्नु पहिला चाहिँ कुन ठाउँ पेस हुन्छ, पेस भइसक्यो।
ठिक छ। अनि यतापट्टिबाट हाम्रो दिदीबहिनी अघि हामीले सुरुमा पनि उठान गर्दाखेरि भनेका थियौँ, यो न भाषी समुदायले मात्रै गर्छु भनेर हुन्छ। सरकार भन्छौँ राज्यको अहिलेको उपल्लो निकाय, त्यो सरकार पनि कुनै मन्त्री आएर कुनै त्यहाँको कोही मान्छे जवाबदेही भएर हुँदैन। र यही सिलसिलामा चाहिँ यहाँको भाषिक समुदायको समाज भाषा वैज्ञानिक अध्ययन हुनुपर्छ भनेर हामी पनि किराँतीको वंशको त्यो कुलभित्रको कारणले छँदैछ। दोस्रो कुरा चाहिँ तपाईँ हाम्रो एक खालको पीडा कथा व्यथा उस्तै उस्तै छ भन्दा पनि लिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। राज्यबाट पाउने भन्ने चाहिँ थाल थाप्ने जस्तो विषय हो। यो तपाईँ हामी भाषिक समुदायको एउटा सदस्य भएको नाताले दुमी र जेरुङको कुरा होइन कि हामी चाहिँ एउटा भाषिक समुदायको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ यस्तो पनि अब तर एक्ला एक्लै चाहिँ जहिले पनि माग्ने र उसले भन्दा मैले धेरै पाउने मात्रै कुरा हुन्छ। अहिलेसम्म हामी भएको चाहिँ यही नै कुरा हो। र सबैभन्दा ठुलो कुरा चाहिँ हामीले यदि पाउनु नै पर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रियकरणको विषय हो। तर हामीले चाहिँ आफूलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने भन्ने विषयमा हाम्रो अहिलेसम्म हामीहरूले चाहिँ अब भनेको चाहिँ आफ्नो आइडेन्टिटी क्राइसिस छ भने यो इन्टरनेसनल लेभलमा नै अन्तर्राष्ट्रिय रूपमै जान सक्नुपर्छ। त्यसको लागि भनेको चाहिँ दस्तावेज तयार नपारिकन चाहिँ हुँदैन। बिना दस्तावेज चाहिँ हामीहरूले जति 3 घन्टा उफ्रौँ 3 घन्टा राम्रो कुरा गरेर चाहिँ भाषण गरौँ, तर 3 लाइन लेखेको जित्छ। 3 लाइन लेखेर त्यसलाई चाहिँ हामीहरूले तयार पार्नुपर्छ। त्यो कुरामा चाहिँ हामीहरूले चाहिँ यो विशेष हाम्रो किराँत समूहमा चाहिँ सकेसम्म हामीले सक्दा र भ्याउँदासम्म चाहिँ यो अहिलेको सर्वेक्षणको माध्यमबाट लिङ्ग्विस्टिक सर्वे अफ नेपालमा चाहिँ हामीले सकेसम्म किराँत समुदायमा जान खोजेको उद्देश्य पनि यही नै हो। र अर्को कुरा चाहिँ यसमा मैले जोड्न खोजेको चाहिँ यदि तपाईहरुले साँच्चै संस्थागत रूपमा पहल गर्नुभयो र यसलाई मेहनत गर्नुभयो भने चाहिँ एउटा विशेष तपाईहरुको यो वार्डहरू जो छ, अब यो वार्डहरूलाई चाहिँ संस्थागत रूपमा कसरी चाहिँ भाषाको लागि अगाडि बढाउने भन्ने बारेमा चाहिँ अब चाहिँ संस्थागत रूपमा नै तपाईहरुले चाहिँ वर्कआउट गर्नुपर्छ। त्यसको लागि बरु सरसल्लाह गर्ने, के गर्दा हुन्छ, के गर्यो भने सजिलो हुन्छ, यो कुरा चाहिँ बरु हामी अर्को चरणमा सरसल्लाह गरौँला र म तपाईहरुको बीचमा चाहिँ यति कुरा राख्छु र धन्यवाद।
खै कति वर्ष काम गर्दैछौँ
ल हिजो
दिन होला नि, जागिर खानु जाउँ भने पनि भइहाल्छ नि।
मेरो 55। मनबहादुर राई।
दाजुभाइमा बाँध्ने, बुढाबुढी बाँध्ने।
असली के आছি अलमाङ।
कति वर्ष पुग्नु
त्यहाँ जेरुङ न आस्याङ कि चाहिँ कि मालालाम त्यहाँ आई जेरुङ विशेष भाषा रूपमा जेरुङ।
जोशी राई चाहिँ
त्यहाँ बिस्तारै हजुर।
कति वर्ष पुग्नु नि? कति वर्ष पुग्नु?
कुरा त्यो हुन्छ क्या,
आफ्नो आफ्नो के पक्रेको अनुसारले
पहिला अम्बुले भनेको हामी जङ्गमचुको चाहिँ लासा यहाँ हाम्रो पुरानो भनेको
हजुर। 2 साल जन्म कति पुग्यो?
अब उहाँहरू अब क्याम्पाचु भन्छ होइन, क्याम्पाचुको फेरि
त्यो लेखेर अस्ति एकखेप भत्ता पनि खुवाउँछ नि, त्यो दिए
गोत्र जान्छ,
तपाईँहरू चाहिँ
गोत्र चाहिँ फरक
भन्छ क्या, हाम्रो
गोत्र चाहिँ
जो क्याम्पाचु त पुज्छन्।
हजुर।
काशी गोत्रो हामी उँभो पुग्नेलाई चाहिँ लासा गोत्रो क्या।
दक्षिण
ज्यू ज्यू ज्यू। ए लु त्यो एउटा नयाँ कुरा
हामी चाहिँ
कस्तो कुरा।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ राजेन्द्र तामाङ, तामाङ जिल्लाको थर चाहिँ मेरो थोक्कर भन्छ, थोक्कर हो। अनि मेरो पुर्ख्यौली चाहिँ नुवाकोट जिल्ला हो। अनि बुवा चाहिँ पहाडबाट अलि सुगम खोज्दै जाँदाखेरि तराईतिर चाहिँ बसोबास गर्नुभयो। तराईतिर जन्मेको रौतहट जिल्ला हो, चन्द्रनिगापुर भन्ने त्यो महेन्द्र हाइवेको छेउमा, राजमार्गको छेउमा पर्छ। अनि मेरो जन्मथलो चाहिँ तराई मधेस गाउँमा हो। र अहिले यो कार्यक्रमको चाहिँ विशेष उद्देश्य चाहिँ हाम्रो के रहेको छ, यो जेरुङ भाषाको चाहिँ स्थिति कस्तो छ, बोल्छ कि बोलिन्न, यो भाषा जिउँदो छ भने कुन कुन ठाउँमा बोलिन्छ होला र बोल्ने वक्ताहरू छ कि छैन भनेर चाहिँ त्यो जानकारी लिनुको उद्देश्य, मेन उद्देश्य चाहिँ त्यसको लागि चाहिँ हामी विशेष ठाउँमै जेरुङ बोल्ने समुदायमै जाने हिसाबले चाहिँ अहिले हामी आइरहेका छौँ। र यो चाहिँ विशेष गरेर अहिले हामी चाहिँ यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चाहिँ यो भाषा विज्ञान विभाग भन्ने रहेको छ, त्यस अन्तर्गतबाट हामी आइरहेको छौँ। हामी चाहिँ एउटा अनुसन्धानको कर्ताको रूपमा छौँ र यो रिपोर्ट चाहिँ त्रिभुवन विश्वविद्यालयको भाषा विज्ञान विभागमा रहन्छ र त्यसपछि आएर त्यो चाहिँ यो शिक्षा मन्त्रालयदेखि लिएर यो राष्ट्रिय योजना शाखासम्म रहन्छ। र यो एउटा चाहिँ राष्ट्रिय स्तरको दस्तावेज, एउटा डकुमेन्टेसन भनौँ न, रेकर्ड रहन्छ। र भोलि मानौँ न त्यस्तै खालको यो हाम्रै समुदायको पहुँच भएको चाहिँ भोलि सरकारमा पुग्यो भने त्यो डकुमेन्ट, त्यो दस्तावेजलाई पल्टाएर फेरि अर्को खालको फेरि यो कार्यक्रमलाई बढाउन सकिन्छ। रेकर्ड भयो भने सजिलो हुन्छ। यो मुख्य उद्देश्य चाहिँ त्यसको लागि हो, सरकारमा रहने र अन्तर्राष्ट्रिय क्षेत्रसम्म लागि चाहिँ हामी आएका छौँ।
रेकर्ड बनाउनलाई।
ल ल,
धन्यवाद। र म नेता सरलाई
हवस्।
यो राजेन्द्र सरले सुनाउनु भयो छोटोमा परिचय दिने सिलसिलामा।
हजुर।
म पनि राउखोले राई दुमी हो।
हजुर।
हजुर, म चाहिँ दुमी भाषी परे र म जन्मेको चाहिँ माक्पा गाविस र यो ऐसलरको गाविस, दुईटा गाविसमा पर्छ हाम्रो चाहिँ।
हजुर हजुर।
अहिले चाहिँ हामी यो कर्मथलो चाहिँ काठमाडौँमै छौँ भन्नु पर्यो।
हजुर, सही हो।
र हामी करिब यो एक हप्ताको बिचमा चाहिँ हजुरहरूको यो जेरो भाषा, हामी चाहिँ करिब 12 वर्ष भयो यो भाषाको क्षेत्र।
हजुर,
हामी कतिजनालाई बाजेको फोटो थाहा छ?
हजुर, हजुर।
बाजेको फोटो देख्नु भएको छ हजुरहरू कसैले?
होइन, बाजे फोटो हामीलाई थाहा छ, अजब भन्ने थाहा छ है।
ए हजुर,
अजगुत भन्ने हाम्रो बाजेको नाउँ चाहिँ थाहा छ। फोटो त्यो बेला आजकल हे फोटो हे फोटो गीत गाउँथे, आजकल फोटो त्यो बेला बाजेको खिचिएन।
हामीलाई धेरैलाई चाहिँ के भने बाजेको
यति खोजेर काहीँ पाइयो?
फोटो त के, बाजे बोलेको सुन्न पाए कति आनन्द आउँथ्यो होला, होइन त?
आम्मामा।
अगाडि त बाजे जुरुक्क उठेर आउनुहुन्न, बाजे बजू त आउनुहुन्न, तर पनि कसरी बोल्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, कहिलेकाहीँ हामीलाई बडो आउँछ नि मनमा, होइन? बस बस। तर हामी आज चाहिँ यस्तो संयोगले भेटेका छौँ, अब हाम्रो नात पनातहरूले हामीलाई पाउँछन् अघि। किन त भन्दाखेरि हामी फोटो खिच्छौँ, हामीले बोलेको भाषाको बारेमा काम गर्छौँ। यो हामीले कतिजनाले मेलोमा कोदालो छोडेर आएको छौँ, आफ्नो मेलोलाई त्यहाँ छोडेर आएको छौँ।
हजुर, म नै छोडेर आएको छु।
हो, त्यो मेलो बाजेले पनि गरेको, बाबुले पनि गरेको, हामीले पनि गर्छौँ, पोहोर पनि गऱ्यौँ, अहिले पनि गर्छौँ, अर्को साल पनि गर्छौँ। तर यस्तो खालको जमघट छलफल चाहिँ फेरि सधैँ गर्छु भनेर हुँदैन।
कहाँ हुन्छ त?
तर हामीले गरेको काम चाहिँ रहन्छ, रहन्छ। त्यसैले गर्दा हामी अलिकति समय यहाँ 1-1.5 घन्टा छलफल गर्छौँ। यो चाहिँ भनेको हामीले जुग जुगसम्म हाम्रो नात पनातहरूले पनि ए मेरो बाजे पनि हुनुहुन्थ्यो रहेछ, मेरो बजू पनि हुनुहुन्थ्यो रहेछ, मेरो फुपू पनि हुनुहुन्थ्यो रहेछ, उहाँहरूले त्यो थाहा पाउनुहुन्छ। हजुर,
आफ्ना आमाले सुरो लाउनु थाले, हामी लुङ्गिनु थाल्यौँ, अन्त कहाँ हुन्छ?
हो, विशेष गरिकन यो थात थलोमा माथि डाँडामा हामी आएको अस्तिको दिन माथि डाँडामा पनि को हो के हो भनेर सोधेर जाँदा त हुन्थ्यो, तर हाम्रो मनसुबा भनेको चाहिँ सबै टोल टोलमा कस्तो के छ सबै रिपोर्ट प्रतिवेदन बनाएर चाहिँ अघि पनि कुरा आयो। यो चाहिँ त्रिभुवन विश्वविद्यालयको भाषा विज्ञान विभाग, त्यसबाट नेपाल सरकारको शिक्षा तथा संस्कृति मन्त्रालयमा जाने हो, त्यस पछाडि चाहिँ योजना आयोगमा जाने हो। र पछि कुनै समयमा चाहिँ तपाईँहरूको भाषामा के गर्नुपर्छ भनेर कसैले भन्यो भने त्यो त सरकारले खोज्नु पर्यो नि, कहाँ छ त भन्ने कुरा हो। त्यति बेला
भने त हाम्रो मुग्ध मुखिया नै हुनुहुन्छ भएको पहिलेदेखि।
त्यसैले त्यति बेला चाहिँ भनेको आधिकारिक त्यहाँ त लिखित दस्तावेज हुनुपर्छ। एक भनेको त यहाँ रहेछ नि त, 3 घन्टा लगातार बोलौँ तर त्यसको केही माने रहँदैन, तर 3 लाइन लेखेर राखौँ, 3 लाइन लेखेर राखेको त्यसले चाहिँ फेरि काम गर्छ हो। त्यो 3 लाइन भए पनि हामी लेखौँ भनेर हामी चाहिँ यसरी जम्मा भएर छलफल गरिरहेको स्थिति हो। र हजुरहरूसँग हामीहरूले धेरै लामो कुरा गर्नुभन्दा पनि हामी सबैजना मिलेर आज चाहिँ हजुरहरूको जेरोहरूको बारेमा चाहिँ केही छोटो काम गरौँ। त्यो काम चाहिँ हजुरहरूको मनसुबा जे हो त्यो तपाईँले खुला रूपमा छलफल गरेर राख्नुपर्छ। त्यो राखेको कुरालाई हामीहरूले चाहिँ फोटो पनि खिच्छौँ, तपाईँहरूको के रहेछ त्यो कुरा पनि टिप्छौँ र त्यही आधारमा हामीहरूले प्रतिवेदन रिपोर्ट बनाएर त्यो चाहिँ 150 पेज जतिको बन्छ र त्यो कुरालाई चाहिँ हामीले राख्छौँ। र त्यो चाहिँ फेरि यो हामीले गर्ने सर्वे भन्छ, लिङ्ग्विस्टिक सर्वे अफ नेपाल, नेपालभरिको भाषाको सर्वेक्षण जो भइरहेछ यो चाहिँ वेबसाइटमा पनि राखिन्छ। र यसको दस्तावेजलाई चाहिँ हामीहरूले चाहिँ यो खालि जेरोहरूको नेपाल सरकारको शिक्षा तथा संस्कृति मन्त्रालयको योजना आयोगको मात्रै भन्नुभन्दा पनि यो चाहिँ संसारभरिको मान्छेहरूले पनि जेरो भनेको के रहेछ त्यो बुझ्छन् कसले, त्यो प्रतिवेदनले बोल्नुपर्छ। र त्यसमा चाहिँ फेरि हामीहरूले चाहिँ यो हो त्यो हो त सबै भन्यो, तर कोही पनि तपाईँहरूको फोटो त्यहाँ छैन भने चाहिँ जेरोहरू भनेको कस्तो हुन्छ भन्ने कुरा, नाक लामो जुङ्गादारी भएको हो कि हुन्छ नि त्यो पनि होइन? हो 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 हो। अनि बस बस।
एउटा प्रमाण त चाहियो।
अनि त्यो फोटो पनि सँगसँगै हामीहरूले चाहिँ एट्याच गरेर सँगै राखेर हामीले त्यो प्रतिवेदनलाई चाहिँ तयार पार्छौँ। र त्यो चाहिँ तपाईँ
त्यो पनि
र अब हामी चाहिँ यो बसाइको हिसाबले पनि सरकारसँग के माग्न चाहनुहुन्छ, अलिक त्यस्तो कुरा गर्ने जति यतापट्टि बसौँ, यसरी दुईतिर
जान्ने म त्यो उता बस, म जाँडखाने यता बस्छु। बाघ भलालाई हजुरले कति नापी गर्नुभयो के गर्नुभयो?
जे होस् तपाईँहरूको
छाना नै छ, आँगुर तोड पाए छानालाई के भन्नुहुन्छ?
ढोकालाई के भन्नुहुन्छ?
जेरो भाषाको विषयमा हामीले लिपि
अनि आगो बाल्ने दाउरालाई के
बनाएको छ तल त्यो त बनाउँछ हाम्रो।
अनि बन्चरोलाई के भन्छ?
हामी अब
अनि डोरीलाई
जेरुङ भाषामा।
तपाईँहरूको जेरुङ चाहिँ राम्रो, नेपाली चाहिँ नराम्रो पनि अरू केही पनि बोल्नुहुन्छ अरू भाषा छैन?
त्यहाँबाट अब छैन।
छैन,
कुहिरो खस भयो भने बादल कुरा गर्नु भयो भने यो सिद्धि।
बिजुली चम्किनेलाई के भन्नुहुन्छ?
बिजुली चम्केला।
बिजुली चम्केला भन्छ अब हामीले चाहिँ झिल्याप पाइने।
झिल्याप पाइने। हजुर,
वासमा भदरको चित्र पानी।
हजुर।
झिल्यापाई।
झिल्यापाई।
शिक्षकहरूले पढाएको बुझ्छन्?
कुङकु फुचु।
होइन कुरो हो।
शिक्षकले जान्दैन।
हो, त्यही त कुङकु फुचु।
कुङकु फुचु पाइने भन्छ त्यो लागेको बेला चाहिँ।
मलाई के गाह्रो छ?
अनि तपाईँ बस्नुहुन्छ, म यहाँबाट।
चामललाई के भन्नुहुन्छ?
सेरी।
पर्वते भन्दा पनि चाहिँ लिपि चाहिँ देवनागरी त्यसमा गर्नुहुन्छ।
पर्वते नेपाली। हजुर। के भन्नुभयो? देवनागरी भन्नु?
देवनागरी क ख ग घ भन्छ नि।
देवनागरी।
देवनागरी लिपि।
हाम्रो फाल्टो चाहिँ छैन।
भाषा चाहिँ नेपाली, ABCD यिनीहरू चाहिँ फेरि रोमन लिपि भयो।
ए
अघि अङ्ग्रेजी चाहिँ भाषा भयो, नेपाली पनि भाषा भयो, जेरुङ पनि भाषा भयो।
भाषा।
जेरुङ भाषाको पनि लिपि बनाउन सकिन्छ, जेरुङ लिपि पनि हुन सक्छ, तर त्यो चाहिँ हामीले बनाउन सकिन्छ। लिपिको कुरा चाहिँ के हो भने हाम्रो गन्तव्य अन्तिम लक्ष्य चाहिँ आफ्नो लिपि त हुनु नै पर्छ, तर अहिले हामीलाई चाहिँ भाषा बचाउने कि लिपि निर्धारण गर्ने, यो चाहिँ हामीसँग ठुलो चुनौती छ।
हुनुपर्ने।
किनभने यो त राज्य त हाम्रो अनुको त छैन, राज्यले त अहिलेसम्म गरिदिइहाल्ने त अवस्था केही छैन। हाम्रो गन्तव्य चाहिँ आफ्नै लिपि हुनुपर्छ, पछि हामीले लिपि त बनाउनु नै पर्छ, तर पहिला त्यो लिपि लेख्ने भाषा चाहिँ बस्नु पर्यो। टोपी हामी पछि छानी छानी लाउला, अर्थात् कुन टोपी हाम्रो हुनुपर्छ त्यो निर्धारण गर्नलाई गाह्रो छैन, तर त्यो बेलासम्म टाउकै बचेन भने त हो। त्यसैले गर्दाखेरि अहिले चाहिँ हामीलाई बानी परेको लिपि सबैभन्दा सजिलो चाहिँ देवनागरी नै हो। तर देवनागरीको 36वटा लिपि छ, त्यो सबै चाहिँदैन हाम्रो भाषाको लागि। अघि तीमध्ये कुन कुन हामीहरूलाई आवश्यक पर्छ त्यो हामीले प्रयोग गर्ने, र कुनै कुनै चाहिँ फेरि त्यो देवनागरी लिपिले नबोक्ने उच्चारण पनि हुन्छ हाम्रो। अघि त्यो हाम्रो उच्चारण जसलाई बोक्दैन भने त्यसको लागि चाहिँ थप चिन्ह प्रयोग गर्नुपर्छ। कुरा चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ एकजनाले आफ्नो भावनाले यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर हुँदैन, सबै भाषिक समुदायले स्वीकार्नु पर्यो। जस्तो मैले चाहिँ यो कागजमा रु 500 भनेर लेखेर यो 500 नोट तपाईँ लिनुहोस् है, काम चलाउँदै गर्नुहोस् भनेर मैले तपाईँलाई दिएर मात्रै भएन, तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न। मैले पनि तपाईँलाई 500 नोट दिएर भनेर लेखेर दिएँ, तपाईँले स्वीकार्नु त पर्यो नि। अर्थात् सबैको लागि स्वीकार्य हुनु पर्यो भन्नुको अर्थ चाहिँ त्यो एउटा मानकता सबैको लागि सर्वस्वीकार्य। भाषिक समुदाय जोसुकैबाट पनि यस्तो खालको जिज्ञासा आउँछ, हजुरहरूले जे सोध्नुभयो त्यही कुरा आउँछ। हामीले भन्ने चाहिँ जवाब भनेको त्यही नै हो। अहिले तत्कालमा लिपिमै मात्रै हामी चाहिँ
कि अब यो के भन्छ अरूले चाहिँ बुझ्दैनन्, यो बाहिर राईहरूले चाहिँ बाहिर र यो अम्बुले राईले चाहिँ बुझ्छन् हाम्रो भाषा। फर्काउनु अलिकति उनीहरूको घुमारो पारा, हाम्रो ठाडो पारा।
अनि नेपाली भाषा यो बच्चाहरू स्कुलमा पनि जो बोल्ने गर्छन्, साथमा जेरुङ पनि बोल्छन्,
बोल्छन्, भाइ परेमा भेटघाटमा
भोलिलाई फपमा,
भोलि होइन भोलि,
भोलिलाई फपमालाई नुस्सो भन्छु, भोलि पर्सिलाई।
टेम्बर शनिबार थियो, टेम्बर आइतबार थियो भने आइतबार ब्लाम भन्नुहुन्छ।
त्यो नेपाली भएपछि त त्यसमा लेख्नु परेको, तर त्यो निर्णय छैन। हामी कहिलेकाहीँ अब मरौपरौ परेको बेला ठुल्ठुलो कार्यमा सौपोग हुन्छ नि, हजुर सौपोग चाहियो नि होइन, जेरो बोल्ने नै मान्छे चाहियो। त्यो अहिले त्यो सकिँदैन। यही संस्थाबाट भयो भने भयो, नभए केही जान्ने मान्छेले पढाए पढाए, नभए सक्दैन।
अनि सबै नानी बाबुहरूले टोल छिमेकमा जति हजुर
त्यो त अब
त्यो अहिले चलिरहेको छ त्यस्तो चाहिँ जाँदैन, दिनु पनि जाँदैन। हजुर, बुहारी ल्याउनु।
बसेको छ भने असल बनिन्छ, निकै
मानव तपाईँहरूको यो
ठुलो सानो
चिम्टे फल्ट हो भन्छ।
होइन।
अनि तपाईँहरूको छोराछोरीले चाहिँ पछिसम्म आफ्नो भाषा बोल्लान् जस्तो लाग्छ तपाईँहरूलाई?
बोल्छन्।
अब त्यो पछिसम्म बोल्छन्, मैले अघि भने।
त्यो हुँदैन।
त्यस्तो हुनु सायद सक्दैन।
लेख्नुमा त त्यही नेपालीबाटै त हो। तिमीलाई कोरम लान्ने।
फोटो चाहिँ ग्रुपमा
फोटो चाहिँ लिइहाल्नु।
केही चाहिँ हाम्रो अब
उसपासको भाषा पाचा, उसपासको काम पाचा। आउँदै सियोपासी उति सिकेको होला,
अब दुई चार
त्यहाँ लोटोमा भाषा सिके पाम्ने होला, तर
अलि शिक्षित वर्गहरू अब
आसेप हो कि
अब देश विदेशबाट अब कतै
यतिखेर माए पाप्ने दाए पाप्ने इके माला सोचम्ने है आङतीलाई
जगाउने
माए पाप्ने दाए पाप्ने।
त्रिभुवन विश्वविद्यालयको उसबाट नै अध्ययनहरू गरेर खोजी भएकोमा हामीलाई पनि गौरव छ। हामीले खोज्ने ठाउँमा अब नेपाल राष्ट्रकै संस्थाहरूले खोजी गर्दा होइन हामी खुसी छौँ। अब कुनै टुटी विषयहरू, टुटी भाषाहरू गयो भने त्यसको परिवर्तन फेरबदल गर्नको लागि हामीले जानकारी दिनेछौँ। त्यसको लागि फेरि हजुरहरूले दुःख पाउने कुराहरू छ कि फेरि अर्को पटक पनि होइन मास खोजी खोजी पनि हामी
200 हुँदैन, अन्त के गाँडो दिएर जान्छ।
आफ्नो लिपि उतार्नको लागि अझै पनि
होइन उत्रिन्छ। त्यो उसको राउतीहरूको उत्रिरहेको छ, त्यो उसको के जाति चेपाङहरूको उत्रिरहेको छ, त्यो भन्दा हामी बेसी छौँ।
अब त्यसको
झन्डै 1200 देखि जनसङ्ख्या छ नि त तपाईँहरूको।
पुसै धन्यवाद होइन, पुसैलाई भनाइ चप्ती बक्सु पनि होइन। आई विषयमा त्यहाँ हाम्रो जिल्लामा अध्यक्षज्यू हाम्रो करको चाहिँ केही भनाइहरू यहाँहरूलाई हाम्रो धन्यवाद दिनुपर्ने केही छ भने दिइदिउँला। बाँकीहरू क्वेसन प्रश्नहरू चाहिँ भयो भने हामी अनौपचारिक रूपले पनि केही कुराहरू चाहिँ छलफल गर्नुहुन्छ। तपाईँहरूलाई अन्यल भएको यो रिपोर्ट गएर के गर्ने हो, कसो गर्ने हो, यसले हामीलाई कति फाइदा बेफाइदा हुने हो, कहिलेसम्म सकिने, यस्तो खालको कुराहरू प्रश्नहरू जिज्ञासाहरू हजुरसँग रह्यो भने चाहिँ अनौपचारिक रूपले अब भरे एकछिनमा कुरा गरौँला हजुर। अनि त्यो यसको लागि चाहिँ उहाँहरूलाई केही भनाइ धन्यवाद दिनको लागि चाहिँ म हाम्रो जिल्ला अध्यक्षलाई नै अनुरोध गरेँ, हार्दिक अनुरोध गरेँ। अब यो जेरुङको जेरुङै पाराले बोल्नुभयो हजुर, त्यति खार्ने तार्ने नगरौँ जस्तो लाग्यो।
माछा पिखा नानी थिएन।
हुन्छ, म यहीँबाट नै आफ्नो अब जान्नु नतान्नु
घचेट माग्नु भयो,
माग्नु भन्ने जस्तो जान्ने केही पनि छुइनँ।
राडो मालो स्वाद भनेको ल ल ठिक भयो।
सोचम नरै फेरि आफै नै जागरुक भएर हाम्रो भाषा, संस्कृति, लिपि, हाम्रो रीतिरिवाजको बारेमा एउटा राष्ट्रलाई चिनाउने एउटा आफ्नो पहिचान दिनुको खातिरमा हामी आफै जागरुक हुनुपर्ने स्थापित राज्यले नै एउटा प्रतिनिधिको रूपमा सर्वेक्षणको निम्ति हाम्रो जेरो किराँतीहरू पनि नेपालको ओखलढुङ्गा जिल्ला लगायत सिन्धुली जिल्ला, उदयपुर जिल्ला, विभिन्न जिल्लामा विभिन्न एउटा भूभागमा छरिएर बसेका जेरो किराँतहरूको भाषाको अनुसन्धान, खोज तलासी गर्नु एउटा सिलसिलामा सौभाग्यवश उहाँहरू हाम्रो घर आँगनमा आइपुग्नु भएको छ। एउटा चाहिँ नि आफ्नै छुट्टै किसिमको भाषा, संस्कृति, रीतिरिवाज भएको जाति पनि हाम्रो राज्यका सम्मानित नागरिक लिखित रूपमा चाहिँ नि त्यहाँ जाहेर भएको छ भने हामीले पक्कै पनि त्यो अवस्थामा हामीले केही सुविधाहरू पक्कै नै पाउँछौँ। त्यसको लागि 3 घन्टा बोलेर 12 घन्टा बोलेर केही हुनेवाला छैन। मात्रै हाम्रो दस्तावेजलाई, ऐतिहासिक दस्तावेजलाई 3 हरफमा लेखेर त्यो ठाउँमा चाहिँ राज्यको सम्बन्धित ठाउँमा हामीले चाहिँ यो पिछडिएका वर्ग समुदाय जेरुङ किराँतहरूको केही उत्थान हुनेछ भन्ने कुरामा हामी विश्वास गरौँ। र यसको लागि म धेरै कुरा अब यहाँ बोलिरहन म चाहन्न। विभिन्न भूगोलमा हामी यसको ऐतिहासिक, यसको चाहिँ नि तथ्य प्रमाण, जेरुङको चाहिँ नि एउटा थर पाछा कसरी रहन गयो भन्ने कुरामा हाम्रो ऐतिहासिक जस्तै बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो, मैले सुन्थेँ। अझ फल्दै फुल्दै जाने क्रममा देशले हाम्रो हरेक भाषा संस्कृतिको विकास मात्र होइन, हामीले देशको एउटा नेतृत्व क्षमता पनि बढाउँदै लैजाने, राजनीतिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, चाहिँ शैक्षिक क्षेत्रमा, हरेक क्षेत्रमा हामीले विकास पनि गर्दै जानुपर्छ, ताकि हामी जेरो हौँ, हामी यो भाषा बोल्छौँ, राज्यले के दिन्छौँ भनेर त्यो कुरा मात्रै होइन। बोल्ने हामी देशका सम्मानित हामी नागरिक हौँ र हामीले चाहिँ नि यो राज्यमा हरेक अवसरको क्षेत्रमा फड्को मार्नुपर्छ भन्ने हामीले चाहिँ एउटा इच्छा आकाङ्क्षा, हाम्रो एउटा महत्त्वाकाङ्क्षा, एउटा विचार पनि अगाडि बढ्नुपर्छ। र अहिलेको लागि मैले यति नै भने, हाम्रो सन्ततिहरूलाई हाम्रो भाषाको बारेमा ज्ञान दिँदै जाउँ, हाम्रो रीतिरिवाजको बारेमा पनि होला गरौँला, गर्दै जाउँ र मुख्य हाम्रो दस्तावेजलाई सम्बन्धित सरकारको एउटा निकायमा हामी त्यहाँ पेस गर्न सकौँ। त्यसबाट हामीले भोलि भविष्यका दिनमा हाम्रो कार्यक्रम, हाम्रो जातित्वलाई पनि केही सुविधाहरू राज्यबाट पाउने कुराहरू पाइन्छ भन्ने एउटा आशा राख्दै अन्तमा फेरि यहाँ आज उपस्थित भएर यहाँले जुन सहयोग गरिदिनु भयो सिकापु माधापुरवासी दाजुभाइ, जेरुङ किराँत दाजुभाइहरूले सम्बन्धित निकायसम्म एउटा जुन रिपोर्ट पुर्याउने भूमिकामा उहाँ खटिनुभएको छ, यसको लागि हाम्रो तर्फबाट मुरीमुरी धन्यवाद र उहाँलाई स्वागत तथा धन्यवाद हामीले दिनैपर्छ।
कोलो चाहिँ कुम्सी कुम्सिस हो हैन, यो भन्दा अरू आइ यो शब्द छैन।
कुम्सिस हो,
तर कुम्सी च्याप मानाको पूजा पोचु पामे पोचुका पामे
हामी गर्दैनौँ, उहाँहरूलाई चाहिँ मौकामा
हजुर
उल्न हाय
उल्ना कोलङ चाहिँ हाइ नेमाम चुन आइ जमिनलाई चाहिँ हाइ नेङकिम
पृथ्वी हो भुइँ
च्याङमाखा, च्याङमाखा,
भुइँ नेङकिम, च्याङमाखा,
च्याङमाखा हैन,
च्याङमाखा पृथ्वीलाई,
आकाशलाई चाहिँ
पाङमाखा,
क्वाङमाखा,
ए क्वाङमाखा,
क्वाङमाखा, क्वाङमाखा ठिक भयो हैन। तारालाई चाहिँ हाइ नेङकिम नि,
तारा त खै म आया
सरु कि हाइ ने थिएन,
तारालाई कोङमाखा हो,
तोइसे हो, तर पनि आङ भनेको
सरु हो तारालाई,
सरुसु होला। क्वाङमाखा भनेको त आइ छुट्टै दुम्ने टोइ क्वाङमाखा आइ च्याङमाखा।
ज्यू हजुर।
भूमि
भूमि पूजा भन्छ,
भूमि त्यहाँमा
जति मे भन्यो
निम्ने
ज्याको देउताङ नि जक्सी गइ
भूमि थान कोलङ नि आबेकी हैन। उनाइ देउराली कोलङ नि बेकी, देउराली देउराली पचा ठाउँ देउराली कोलङ नि आबेकी,
आबे देउराली कलश हो,
देउराली
पापा ने सुपाक्नु के आङ त्यो नि
हजुर। उल्नाङको आइ चौतारोमा कोलङ माला बा चौतारा बनाइ पोकिम नि कि होइन, कोही के मालालाम कोलङ आइ
अब चौतारा बनाइ पाम उयो भनेको सोमदिलाम पाचा मन उकिन आइलम चाहिँ आगा जोमचुमा पाला गाम फेरि है उयो।
ए ज्यू हजुर।
उन्ति सोचल आङ्गो कान्छो परेला मे
दुम्ने सिसु त लापु सिमे
ज्यू ज्यू हजुर। उल्ना आइ रोमदु नेन्चो चाहिँ किमे सबै बिबाम हैन माधापुर
आपुइ जम्मा
रोमदु न नो सानी उपो बाम अझै।
ए रोमदु
लापुसी मान्छ हैन यो कने सानी
रोमदु
टापु निमित्त थाहा छ फेरि टापु भनेको टापु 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 हिपु डिपु पनि भन्छ।
ओए
ए उही मैले मेरा मरिजाउने कि उन्टे चाहे नि त उङ्गु स्याङ न उङ्गु आमे
ज्यू। तर जे आइ कसम चाहिँ इकिम संस्कार न खास हानो आइ चाहिँ हैन, आइ उन्टी चाहिँ जासिया नु नेन्टो भन्ने हुन्छ हैन।
उङ आसिया मे सोमा गर्नु उङ्गु पासियाङ न भन्छ।
हजुर उही बाम हैन। उल्ना
सियाङ न भन निम्मे ट्याङाइ
संस्कार हो सल न सुरु दुमे हजुर ती चिनी मे है।
खाउमा पचाल
घरको कार्य गर्ने मान्छे लात्ती हान्दैन, जो त्यहाँ दानी भएर आउने त्यहाँ घर गाउँ गर्ने निकै ठिटाङ भन्नेले त्यो आफ्नो कार्य गरेको त्यो कुलपित्र माना त उसलाई फर्के भएर
हजुर। यो संस्कार होइन, मलाई दुःख लागेको संस्कार के यो एउटा। हजुर,
बाहुनाले ठिक गर्यो, बा बिठिक गर्यो।
यो चाहिँ बिठिक थियो हाम्रो चुला लात्ती हान्ने चाहिँ बिठिक हो नि, अरूले ढोक्छौँ हामी होइन अब, तर त्यो लात्ती हान्ने चलन त हाम्रो लागि राम्रो होइन।
त्यही यस्तै एउटा कुरो, त्यही लात्ती हानेको हुनाले
आसे भयो लागो स्यापासी भएन लसे ढुङ्कु खास गरी लात्ती लाग्ने
होइन। उनीहरूको अब खाएको दिएको मकमा खाएको चालमा
लाँगा चलाएर भएन,
कति के गरेको
हजुर, तर ठिकै छ, उही स्यापाम होइन ठिकै हो, तर चुला लमको ड्याङ्गो इमको इपामे त्यो चाहिँ
भन्दै त्यही किसिम गर्दा मेरो
तर उही हो, तर आयो भने नि उही देउतालाई चाहिँ अपमान चाहिँ भयो होइन।
छोडिदियो नि त
खुसी आङ्गै स्यापामे हुन्छ नि खास गरी।
उनीहरू जति गर्यो चुप लागेपछि उनीहरू खुसी हुने, अलिकति केही कुरा वार्ता गऱ्यो भने त्यहाँ भयो कि
अरू हेरियो देउता आएर स्यापासी पऱ्यो, झन् स्यापासी मिल्दैन।
हजुर, आई चलन जे होस् आई चलन
पकल बरु ठ्याक काम न बरु नपाल बनेपछि इन्टी जब नेट्टिमेन उइसे सुला बरु चुप लाग्ने आनन्द बस्ने।
त्यहाँ नेसी
लाटा टार्ने भनेपछि सुला रिस बुम हुन सुला लागेन
सुला भयो,
कान के जसो
हो भनेपछि आइको ल उपद्रव रूपनस भयो होइन,
उपद्रव हो,
उपद्रव होइन, यो उपद्रव भयो होइन। आई चुला भनेपछि उन्की चाहिँ आई कुरा जेरुङ चाहिँ सुध्रेपासी पर्यो होइन, यो उपद्रव हो यो।
लाटे
हजुर, नासिङ ठिक ठिक हजुर।
एउटा
चाहिँ त्यो सिस्ने सिस्ने राखेको थियो। अनि सिस्ने सिस्ने अब
राईले चुल्ले भन्छ, चुल्ले चुल्ले थियो रे।
वारिपारी तर्न सक्ने, अनि त्यसो भएर सिस्नेहरू राखेको रे भन्ने पनि किंवदन्तीहरूमा चाहिँ बुझिन्छ।
कस्तो छ कि पहिला चाहिँ को आएको थियो यो ठाउँमा? पुर्खौली केही भनाइ छ?
यो ठाउँमा पहिले हाम्रो राईहरू नै आएको, पछि पछि चाहिँ उहाँहरूले थाहा थियो, पछि यो विनाशेमा चाहिँ अब उहाँहरू नै आउनुभएको, पछि
कोट हो, चरीकोटबाट ल्याङल्याङ आयो, त्यहाँबाट सुखुवा आएर बस्यो, त्यहाँबाट आएर डाँडा गाउँ बस्यो, डाँडा गाउँबाट अनि हामी विदेश झरेको।
उता यो पूर्व बक्सा, बक्साबाट आयो भनेर
उहाँहरूको भान्जा दाईहरू बक्साबाट उनको हुपहरू आएर बक्साली भनिराखेको छौँ हामीलाई चाहिँ।
अघि त चरीकोट हाम्रो ज्यूज्यू बाजेको छ हाम्रो पुर्खा।
उहाँहरूलाई दिन्छौँ, उहाँहरूको भट्टा ठुम राखेपछि हामीलाई सबै सनातन त्यसरी चलाएको छन् है।
बरु खोजेर के गर्नुहुन्छ, जस्तो सुकै भए पनि आफ्नै जातमा ल्याउने, आफ्नै उसमा ल्याउने गरेछ। अब त्यस्तै कथनकालले छुटेर ल्यायो भने अनि त्यसरी चलाउने चलन चाहिँ पहिलेदेखि नै चलिआएको छ यो ठाउँमा।
अनि जेरुङ र तामाङ बाहेक अरू के थरी यो तपाईँहरूको समाजमा चाहिँ हुनुहुन्छ?
यहाँ भनेको श्रेष्ठ छन्, विक छन्, नेवारहरू छन्, त्यति नै हो यो एरियामा चाहिँ।
कसरी बोल्नु
तपाईँहरूले यो हाम्रा त सिस्नेरीमा एउटा टिचर आयो, यहाँ मरिसे आएका थिए।
भनेपछि पछि बिस्तारै सबैजनाले बोल्नुहुन्छ।
बोल्छ हजुर, बोल्छ।
यहाँ तपाईँको यस्तो छ, अहिले राई र तामाङको हाम्रो यहाँ नजिक छ होइन, तपाईँको राईको भाषा अब तामाङ भाषा बोल्छन्। टाढाको मान्छे आयो भने त हाम्रो जेरुङ भाषा बुझ्दैन, त्यहाँको राई आएर पनि अब यही ठाउँकै चाहियो। अनि त्यसले गर्दा चाहिँ हाम्रो नानीहरू पछि
तपाईँहरूको यो ठाउँमा जुन बोल्नुहुन्छ नि जेरो भाषा, यस्तै अरू अरू ठाउँमा बोलिने जेरो भाषासँग फरक छ कि उस्तै हो?
अलिकति हिलेपान यो ओक्सा अर्कोतिरकोमा चाहिँ अलिक कमजोरी हुन्छ, थाप्केतिर भाषा फाल्टो पर्छ।
अब तपाईँको यो यस्तो छ
बुझ्नु बुझ्छु, अलिक त्यो भाषा हाम्रो आउँदैन।
अरूसँग अब यो सिस्नेरी 5 भन्छन्, अनि यो साँधी, गैरा, आमबोट, चिउरीबोट, डाँडा, जेरुङ 8, यो 9 7 तल्लो गिनासे माथिल्लो गिनासे। यसमा चाहिँ तपाईँको माधापुर, यसमा चाहिँ प्रष्टै बुझिन्छ होइन। जस्तै अब तपाईँको त्यो भाषा फरक पर्ला, तर त्यो चाहिँ फरक देखाएको छैन मैले।
ए बोलिरहेको जेरुङ भाषा र अहिलेको पुस्ताले बोल्ने जेरुङ भाषामा केही
माधवपुरसम्म
एउटै छ।
अनि यो तीमध्ये पनि राम्रोसँग बोल्ने केटाकेटीदेखि पाक
तपाईँको 9 नम्बर हो, 1 नम्बर हो अनि 7 नम्बर।
ए सिस्नेरीको
9 नम्बर
7 र 9, 9 7 7 9 लेखेर
9 परेला नि। आफ्नो भाषा बोल्ने हो उनी।
9 नम्बर चाहिँ होइन।
रन्त भाषा गर्ने तर्फमा चल्दैन।
हाम्रो
मामाहरू उनी कुनै दुङ्न।
ए किन होला?
दोहोरो
दोहोरो सैनो हुन्छ रे तपाईँको, मिल्दैन। अनिखेरि यो के के भन्छन् पो थरपुनी पर्छन्, त्यो हुँदैन। के पर्छ भनेदेखि फुपूको छोरीहरू बिहा अब हाम्रा चाहिँ साह्रै ल्याएका छैनन्।
जुगलबुरु गर्यो भने थुम बटालेर ल है यस्तो उस्तो
आमा आउँदैन, बट्टो बट्टो तिमी कहाँको राईको
नुम नुम भन्छ।
पुस्तासँग पनि उनीहरू बोलिरहलान् जस्तो लाग्छ तपाईँहरूलाई?
खै हजुर, अब त्यस्तै बालकमै चाहिँ विदेशतिर गएर चाहिँ बिर्स्यो भने त के हो, त्यहाँबाट बोल्ला जस्तो चाहिँ लागेछ।
अहिलेको यो यही पेरिफेरीमै ठाउँ बसिरह्यो भने त बोल्ला नि जस्तो लाग्छ।
बोल्ला जस्तो लाग्छ।
अनि अरू
तर अहिले तपाईँको के भन्नुहुन्छ भने नि, यो मातृभाषा बोल्नुको राई कुरा नबोल भनेर अनि अर्को पर्वतीय भाषा बोल, यो इङ्ग्लिस होइन नेपाली बोल्नुको लागि कुराबाट राई कुरा बोलाउँ भने राई कुराबाट पनि फेरि नहुने, स्कुल पढाउँदाखेरि छक्क परेर बसेर नेपाली भाषा पनि बोलाउनु भन्ने छ हजुर। फेरि
हजुर, त्यस्तो छ। तपाईँहरूले आफ्नो भाषामा लेखेको केही किताबहरू अहिलेसम्म जेरुङ भाषामा लेखेको छापेको केही पाउनु भएको छ?
के भन्छ र भन्छ, अनि खालि नेपाली कुरा बोल्नु भन्छ, अनि नेपाली कुराबाट त्यो बोलेको राई पछि हटेको कुरा त्यही हो हजुर।
बस बस बस, हो। कारणले चाहिँ नेपालीमा तपाईँहरू प्रेरित नहुनुहोस्। हजुर
सबैलाई नमस्कार है।
नमस्कार।
ल यो हामी कार्यक्रम सुरु पनि गरिहाल्यौँ है, ढिला पनि भइसक्यो। अब थोरै धेरै समय होइन, यो 1 घन्टा, धेरै 1 घन्टा 1.5 घन्टा नत्र त्यतिमा सकिहाल्छ, धेरै टाइम पनि लाग्दैन। यो विशेष गरेर सर्वेक्षणको काम भएको कारणले गर्दाखेरि चाहिँ यो जेरुङ भाषाको चाहिँ एकदमै डिटेलमै पुरै काम गर्ने होइन, खालि अहिले चाहिँ कुन कुन ठाउँमा बोलिन्छ कि बोलिँदैन, कुन कुन ठाउँमा बोलिन्छ, कसरी बोलिन्छ, कुनै ठाउँमा त्यो वक्ताहरू छ कि छैन भन्ने खास हाम्रो उद्देश्य हो। त्यही हिसाबले चाहिँ हामी यो ठाउँमै आउनुको कारण त्यो हो। यो ठाउँमा आएपछि कम्तीमा तपाईँहरूसँग भेटघाट भएपछि जेरुङ भाषा यो ठाउँमा बोलिँदो रहेछ, फलाना फलाना वक्ताहरू रहेछ भने हामी जुन अहिले फोटो पनि एक दुईवटा फोटो खिच्छौँ र पछि पनि ग्रुपमा समूहमा खिच्छौँ।
हजुर।
त्यो चाहिँ एउटा उहाँ यो जेरुङ भाषा बोल्ने वक्ताहरू चाहिँ उहाँहरू भनेर एउटा चिन्हको रूपमा पनि लान्छौँ हामी। त्यो हामी रिपोर्टमा पनि राख्छौँ, तपाईँहरूको फोटो, बोल्ने व्यक्तिहरूको त चाहियो चिन्हहरू। अनि त्यो दस्तावेजमा हामी यो ठाउँमै, यो पर्टिकुलर ठाउँ यस्तै ठाउँमा बोलिन्छ भनेर यो सर्वेक्षणको काम चाहिँ हामी चाहिँ विशेष गरेर एउटा कुन ठाउँमा कसरी कस्ता व्यक्तिहरू र कुन कुन गाविसहरूमा बोलिन्छ भन्ने जानकारी, सामान्य जानकारी लिनेको उद्देश्य चाहिँ हाम्रो यो उद्देश्य चाहिँ उहाँ सरकारमा रहन्छ, एउटा विश्वविद्यालयमा रहन्छ रिपोर्ट, त्यसपछि आएर शिक्षा मन्त्रालयदेखि लिएर योजना शाखामा रहन्छ। र यो एउटा रेकर्ड राख्यो भने चाहिँ के फाइदा हुन्छ भने भोलि अहिले पो हाम्रो समुदायको मान्छेको पहुँच छैन सरकारमा, भोलि आउने नयाँ पुस्ताहरू कुनै अब त्यो ज्ञान बुद्धि होइन धन भएको त कुनै कुनै त होला नि हाम्रो पछि।
हजुर।
त्यो बेलामा चाहिँ सरकार चलाउने ठाउँमा पुग्यो भने त्यो बेला यसो पाना हो, त्यो बेला पाना पल्टाउँदाखेरि ओहो भने ठ्याक्कै दस्तावेज देख्यो भने नयाँ काम सुरु गर्न सकिन्छ, सजिलो हुन्छ।
मेरो त हाम्रो पनि बाउले त होला नि त।
अहिले चाहिँ धेरै भएको दस्तावेज लुकाउने चलन छ होइन, आफै मान्छे पुगेको खण्डमा चाहिँ लिखित रूपमा चाहिँ भयो भने धेरै बोल्नुभन्दा एक लाइन लेखेको अथवा दुई अक्षर लेखेको लिखित रेकर्ड हुनु भनेको चाहिँ नयाँ काम अथवा त्यो पुरानो कामलाई फेरि सुरुवात गर्न सजिलो हुन्छ भन्ने उद्देश्यले आएको हामी। हजुर शिक्षक भएको कारणले हजुरले लेख्दा हुन्छ यो चाहिँ है, मैले हजुरलाई दिएँ। यो विषयवस्तु म भन्छु, खालि हजुरले चाहिँ टिप्पण गरिदिनु भयो भने सजिलो हुन्छ।
सक्दो त्यो एउटा मेटा कार्डमा एक वाक एक शब्द गरेर लेख्नु भयो।
एउटा दुईटा
कस्तो
म भन्छु त सबैभन्दा बढी प्रयोग हुने दुईवटा भाषाहरू के के हुन् भनेको छ। तपाईँहरूको यो ठाउँमा यो गाउँमा चाहिँ दुईवटा भाषा सबभन्दा बढी प्रयोग हुने दुईवटा भाषा चाहिँ के के होला?
तामाङ र जेरुङ भाषा त त्यो सिधै छ, त्यो चाहिँ
बढी प्रयोग हुने दुईवटा भाषाहरू
त्यही जेरुङ तामाङ, त्यति लेखिदिनु भयो हुन्छ।
तामाङ जेरुङ।
एक
नम्बर दुई नम्बरमा लेख्दा नि हुन्छ। अभिभावक युवा युवतीहरूले बोल्ने भयो होइन? कुन भाषा बोल्नुहुन्छ नि?
हजुर, आफ्नै भाषा होइन,
यताको त भयो। सम्पर्क भाषाको रूपमा चाहिँ
जेरुङ, जेरुङको जेरुङै होइन, जेरुङ नै।
तपाईँको उसमा यो जेरुङहरूको चाहिँ यो नेपाली भाषा चाहिँ कस्ता कस्ताहरूले चाहिँ बढी प्रयोग गर्छन्?
यो
नेवार र
तपाईँहरू जेरुङभित्र चाहिँ अनि जस्तै
नेवार
एकजनाले मात्रै बोलेर भएन,
जस्तै
सबैले भन्यो बुझेपछि
अहिले विद्यालयको पहिले त तपाईँको बुढाहरू पनि अकबकिन्थे, अहिले विद्यालयको प्रभावले गर्दाखेरि नि
हामी तामाङकै हाम्रो
हजुर
कस्तो जो समुदायकोले चाहिँ यो
दुईटै भाषा
उदाहरणको चाहिँ मानौँ न तपाईँ एउटा शिक्षक अनि अरू कार्डमा आफू लेख्नु होला।
हुन्छ,
युवा युवती अरू कसरी नै बालबालिका बोल्छ,
बालबालिकाले पनि
पुर्खाले बोल्छ त के बोल्दैन?
पुर्खाले बोल्यो भने
बोलेर त हामीले पनि त्यो सिकेको त।
आफ्नो भाषा बोलेको राष्ट्रिय भाषा बोल्छ।
राष्ट्रिय भाषा। हजुर, यो मातृभाषा बोल्ने गाउँ तथा जिल्लाहरू, गाउँ याद भयो भने गाउँ वडा
अनि वडा पनि लेख्नु हो,
छुट्टै अर्कै कार्डमा लेख्नु।
जोरधारा पनि राख्नुहोस् न। जोरधाराले चाहिँ तपाईँको गाउँै इन्डिकेट गर्यो नि घरमै।
तोलाई हुन्छ जोरधारा
सबै पढ्यो।
तल्लो बिन्से पार्दा पनि भयो।
बिनासे, यो माथिल्लो बिनासे भने सबै बोल्ने भयो। त्यो लेख्नु।
उनीसँग तपाईँको भाषा मिल्दैन, मिल्दैन, मिल्दैन।
नजिकको भाषा, नजिकमा त्यही हो, बाइङ अनि अम्बुले। हजुर, अम्बुले एक नम्बरमा।
जेरुङ भाषा र खस पर्वतीय भाषा गर्दा त धेरै टाढो भन्दा मिल्दैन धेरै कुरा।
उनीहरूको लामो बोल्छन्, हामी अलिक ढिलो बोल्छौँ, तर बुझिन्छ कुरा चाहिँ। भाषा
ढिलो होइन छोटो बोल्छ।
नजिक साइनो हो कि जस्तो चाहिँ कुन भाषा होला?
ममाङ पापा
सक्यो।
कोल तिल्केटारे रेखा नि नाइ नि ठाउँ नि बाक्छु हो।
छुटेको छ भने त्यहाँ लेख्दा
हजुर, उलुस रेख ठाउँ अनि ब्लाचु चिजाङ दुई पाचन
निब्ला हान्नु उल्टाको।
हाम्रो पर्वते भाषामा छाती, भुँडी, ढाड।
होइन हजुर,
राई भाषा गाछ फुतिर।
उहाँहरूको बन्धुमा त छ त नि, भाइ भतिजहरूमा त
साइनबोर्ड राख्नुको अर्थ चाहिँ
गुम्सु
भनेपछि छाती भने बुझ्छ।
क्याचो भन्छ।
त्यो छाती भनेको चाहिँ क्याचो हो।
क्याचो।
अनि छालालाई
क्याक्टे।
क्याक्टे।
छालालाई क्याक्टे भन्छ।
अनि मुटुलाई
ट्यामचिन्ची।
टमचिन्ची।
ट्याम चिन्ची।
चिन्ची।
के भन्छौँ के?
सर किन भन्छौँ
सर के भन्छौँ के हामी? साङ्खी।
साङ्की।
साङ्खी, साङ्खी।
अनि गाउँलाई के भन्नुहुन्छ? गाउँ रमाइलो हुन्छ भाषा पनि। अनि घरलाई त कुल भनेको चाहिँ घरको छानालाई चाहिँ के भन्नुहुन्छ?
फल्टो ढोका चाहिँ किम्सु।
किम्सु भन्छ तर हामी प्रायः किमिसे।
अनि त्यो पनि आउँछ। अनि कुचोलाई चाहिँ
अनि यही हो कुचो।
राईको कुचो यही।
यसलाई के भन्नुहुन्छ त? एउटा चिने बनचोरोलाई के भन्नुहुन्छ?
खुकुरीलाई बेठङ।
बतासलाई डुस।
डुस।
डुस। ढुङ्गा
फुलुङ।
फुलुङ।
दुधलाई ओलाङ न बाह्र।
ओलाङ नि के बा?
ओलाङ भयो दुधलाई।
ओलाङ।
ओलाङ।
नानीलाई ओलाङ क्याङा नि?
त्यो नानीलाई ओलाङ खाऊ के भन्छ?
अनि सिंहलाई के भन्नुहुन्छ?
रोसु।
रोसु। अनि पुच्छरलाई
मेलुङ।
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 म्यालुङ।
बेली।
बेली। कुकुरलाई साङ्मु।
साङ्मु।
तपाईँ जान्नुभयो होला।
सर्पलाई?
फुचु।
फुचु। बाँदरलाई?
प्याकु।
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 अर्को सेतो बाँदरलाई बुडुङ।
अनि लामखुट्टेलाई के भन्नुहुन्छ नि?
लामखुट्टे। कसरी मान्ने? त्यसको भाषा सम्बन्धित आयो, तर यहाँ धर्म सम्बन्ध कसरी मान्ने हामी जेरुङहरूले, आफ्नो पुर्खाले कसरी मान्ने, त्यो कुरा पनि अब यो सोधपुछ भएको छैन। यो पनि अवश्य तपाईँहरूले अब अवश्य गर्नुहुनेछ। यो कदम तपाईँहरूको भविष्यसम्म चलिरहोस् र हाम्रो पनि यहाँका टोल, गाउँ, छर छिमेक, यो गाउँपालिका, गाउँ नगरपालिका, केन्द्रसम्मै पुगोस्। यो हाम्रो
प्रक्रियामा विविध खालको त्यो भित्रका औजारहरू चलाउने हो, होइन? त्यो औजारहरूमध्ये हामीहरूले यहाँ चाहिँ दुईटा औजार प्रयोग गरेका छौँ। अवस्था हेरिकन, समुदायको यहाँको संलग्नता हेरिकन हामीले आवश्यक यति जानकारी चाहिँ लिनुपर्छ भन्ने हिसाबले हामीले गर्नेमा यो तपाईँ हामी बिचमा अहिले भएको क्रिया प्रतिक्रियाबाट चाहिँ के हामी बुझ्छौँ भन्दाखेरि चाहिँ यो तपाईँहरूको जोरधारा क्षेत्रमा चाहिँ जेरो भाषा बोलिन्छ भन्ने चाहिँ पक्का भयो, यति कुरा चाहिँ निश्चित भयो। तर यहाँ बोलिएको भाषाको बारेमा अब हामी फेरि अरू ठाउँबाट पनि बुझिरहेका चाहिँ हुन्छौँ। तपाईँले साँच्चै बोल्नुभयो त? आफ्नो क्षेत्रमा त जो पनि बोल्छु भनिन्छ, होइन? अब अरू क्षेत्रकाले साँच्चै तपाईँहरूलाई बोल्छन् भनेर मान्छन् कि मान्दैनन्, त्यो पनि हामी क्रस चेक गर्ने सिलसिला हो। त्यो क्रस चेक गर्ने सिलसिलामा हिजो हामीले कुन ठाउँ गयौँ?
माधवपुर सिकापुमा।
सिकापुमा गयौँ। त्यहाँ पनि तपाईँहरूको बारेमा भनेका हुन्छन्। अहिले तपाईँहरूले पनि त त्यो प्रसङ्ग माधवपुर त कहीँ लेख्नु भएको छ नि, होइन? र यो सर्वेक्षण हामीले गरिसकेपछि तपाईँहरूको भावनालाई समेट्दै 150 पृष्ठमा हामीहरूले चाहिँ एउटा प्रतिवेदन, रिपोर्ट तयार पार्छौँ। त्यो चाहिँ अङ्ग्रेजी भाषामा हुन्छ। अङ्ग्रेजीमा किन भन्ने प्रश्न पनि आउन सक्छ। त्यो अङ्ग्रेजीमा नै हुनुपर्ने कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिलेको जमानामा चाहिँ हामीले यो आफ्नो थापथलो मात्रै होइन, आफ्नो जिल्ला मात्रै होइन, आफ्नो मुलुक देश मात्रै होइन, त्योभन्दा बाहिर पनि जानु जरुरी छ। त्यसलाई चाहिँ विश्वव्यापीकरण गर्नु जरुरी कुरा छ। त्यसैले गर्दाखेरि त्यो अङ्ग्रेजी भाषामा तयार पारिएको प्रतिवेदनलाई चाहिँ वेबसाइटमा पनि राख्नुपर्छ, ताकि नेपालमा बोलिने जेरो भाषाको स्थिति के रहेछ भन्ने कुरा त्यो प्रतिवेदन हेरेर थाहा पाउन्। तपाईँहरूको भाषा साँच्चै लोपोन्मुख, सङ्कटापन्न, लोप हुन लागेको अवस्था छ भने यसको लागि चाहिँ चाँडोभन्दा चाँडो के गर्न सकिन्छ भन्ने कुरा नेपाल सरकार त अझै पनि सुतेरै बसेको अवस्था अवश्य हुन्छ, किन केही वर्ष त अझै लाग्छ, किन अहिले भनेको राजनीतिक अस्थिरता छ। छोटोमा भन्नुपर्दाखेरि चाहिँ यो नेपालको भाषिक सर्वेक्षण 100वटा जति भाषाहरूको अहिलेसम्म भइसकेको छ। हामी आफै पनि करिब करिब 15वटा हाराहारीमा हामीहरू हिँडिराखेका छौँ। त्योसँग सम्बन्धित कुराहरू चाहिँ हामीहरूले के के सम्बन्धित हुन्छ त्यो पनि हामीहरूले चाहिँ लिएर गएका हुन्छौँ अघि। र यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको बिचमा यो भाषा सम्बन्धी अहिले सर्वेक्षण, तर यो काम नै अहिलेसम्म नहुनुको कारणले गर्दाखेरि जेरोहरू बेखबर। जेरो बोल्छौँ हामी, बोल्नेलाई थाहा छ, तर अरूलाई।
थर भनौँ अथवा जात हो टोपीले जेरो। र त्यहाँ उहाँहरूलाई एक एक वचन छिटो छिटो 2 मिनटभित्रमा आफ्नो छोटो छोटो परिचय, आफ्नो थर पाछासहित खुलाएर उहाँहरूलाई चाहिँ परिचय दिनुहुन म अनुरोध गर्दछु। नानी त्यहाँ बाजीमाला
डोङखम्चु, पाचा, चिउरी बोट। डोङखम्चु।
परिचय त्यसै भइगयो।
कुल पूजा गर्दा
गर्नलाई सबै
कुल पूजा
अरू के हुन सक्छ होला सम्झिनुहोस् त। अरू
तपाईहरुको विचारमा
समुदायको पहिचान नै होला कि है, विकासको कुराहरू गर्यो हैन, शिक्षकहरू चाहियो हैन, आफ्नै भाषा पढाउने।
छैटौँ जन्मेको बनेशखण्डी बाघ, सातौँ जन्मेको किराँती रहेछ। मेचन रु दसैँ पैसा भन्ने दसैँ जातिले चिर्दछ। लोट जङ्गी हे परेट गोसोरा गोसोरा हुलाक घर आदि हे अड्डाहरू छन्। यो ठाउँमा किराँत देशको माझ पर्दा माझ किराँती भनेको हुन्। पहिला जन्मेको रुचु, दोस्रा जन्मेको ढुङ्गरे काँडा, तेस्रो जन्मेको चुर्लाम काँडा, चौथो जन्मेको भुसुना, पाँचौँ जन्मेको बाँदर, छैटौँ जन्मेको बनेशखण्डी बाघ, सातौँ जन्मेको किराँती रहेछ।
यो हामीले भर्ने चाहिँ तपाईहरुको मनसुबा यहाँ भर्ने हो। यहाँ भनेको छ नेपालको भाषिक सर्वेक्षण, भाषा विज्ञान केन्द्रीय विभाग, त्रिभुवन विश्वविद्यालय नेपाल, राष्ट्रिय योजना आयोग, नेपाल सरकारको सहयोगमा सञ्चालित यो कार्यक्रम तपाईहरुको कार्यक्रम। हामी चाहिँ यहाँ अहिले आउँदाखेरि चाहिँ तपाईहरुको बीचमा जे जे कुरा तपाईहरुको छ त्यो चाहिँ एकदमै छलफल गरेर, एकजनाले होइन कि छलफल गरेर हामीलाई चाहिँ बताउनु पर्यो र त्यो तपाईहरुले यो हो भनेर निश्चित गरेको कुरालाई चाहिँ हामीले लाने। ए त्यहाँनिर चाहिँ गल्ती भएछ त्यसो नभन्नु पर्थ्यो भन्ने चाहिँ तपाईहरुले कति पनि मनमा नराखिकन जे आफ्नो हो त्यो कुरा चाहिँ यसमा भरेर पठाउनु पर्छ। हामी चाहिँ यो पनि सँगै पछि बुझाउँछौँ र 4 महिनादेखि 6 महिना र त्यो रिपोर्टले सम्पूर्ण तपाईहरुको बारेमा चाहिँ बताउनु पर्छ भनेर तपाईहरुको मनसुबालाई हामीले यहाँ टिप्दैछौँ र टिप्दाखेरि चाहिँ तपाईहरुले बढीभन्दा बढी छलफल गर्नु राम्रो हुन्छ। यति कुरा गरौँ, अरू बाँकी चाहिँ भरे अरू पनि आउनुहुन्छ अनि अन्तिममा अलिक बृहतमा कुरा गरौँला है त।
अनि अनुहारलाई अनि रोके भनौँ। अब म चाहिँ थर भनेको डङखम्चु परे है। उहाँ जोबे पर्नुभयो है, सोलुपे जेरुङ्गे नै पर्नुभयो है।
त्यो चाहिँ पाछा पर्यो।
अरू साथीहरूको पाछा चाहिँ मलाई थाहा छैन है। मेरो पाछा जयमनी पाछा हो। मेरो थर भनेको डङखम्चु।
अनि घरलाई
कुल।
अनि आफ्नो मातृभाषाको नाम छ कि?
ढोकालाई के भन्नुहुन्छ?
भन्दा अरू उनीहरूले तपाईँहरूलाई चाहिँ के भनेर बोलाउँछन्?
कुचोलाई भने कुरा कुचै।
छैन, हाम्रो
आफ्नो मातृभाषा बोल्नु जाने।
सिलौटालाई के भन्नुहुन्छ?
यो दलित छ, यो दुई घर, त्यो दलित पनि हाम्रै भाषा। यहाँ एउटा खड्का छ, हाम्रै भाषा।
तपाईँहरूको यो ठाउँमा बिहे बिचमा हुन्छ कि टाढा टाढाबाट?
होइन, हाम्रो पाछाबाट बिहे हुन्छ। म चाहिँ यहाँ
गएको त्यो कुनै ठाउँ विशेष
किनभने अलिकति त्यो नामाकरण गर्दाखेरि अलिकति गल्ती भयो।
पत्र पत्रिकाहरू कुनै त्यस्तो पनि
हरूले पनि गाउनु
प्रायः जसो हाम्रै
यहाँ त त्यहाँ अरूसँग
त्यो नेपाली बोल्नेसँग नेपाली नै।
म चाहिँ नराम्रोलाई आरन्टो भन्नुहुन्छ।
यो विद्यालयमा चाहिँ तपाईँको मातृभाषामा बालबच्चालाई प्राथमिक
आफ्नो मातृभाषादेखि चाहिँ
भयो भने तपाईँले के के कुरामा सहयोग गर्न सक्छु जस्तो लाग्छ?
होइन, त्यो त अब सरकार चाहिँ पर्ने कुरोमा अब कति सहयोग गर्न सकिन्छ त्यति सरकार अनुसारले चाहिँ नि गर्न सकिन्छ।
जस्तो केटाकेटीहरूलाई त प्रोत्साहित गर्नु अनि पढाउनुको लागि पनि अध्यापन गर्नुको लागि पनि बाहिर बोलाएर त भएन। टाढा टाढाबाट पनि भएको छ बिहे जस्तै कहाँ कहाँ होला टाढो?
बोलिँदाखेरि यी राईहरू चाहिँ यसरी तोते भाषा बोल्छन्, यिनीहरूको बोली नै चाहिँ स्पष्ट छैन, अशुद्ध बोल्छन् भन्ने कुरा।
चाहिँ अलिक नारीहरूले मात्रै लाउने, पुरुषले।
अनि तिमीहरू भात खान्छौ भन्थ्यो।
प्रश्नवाचक चिन्ह र मार फरक पर्छ, सोधिएको मान्छे भात खाइसक्नु हो, अब तिनजना छ भनेदेखिमा
ए हामी मुख्य मान्दैछौँ, उहाँ भर्खर आइपुग्नु।
जासी टिम
तरवारले छिराउने चाहिँ
अब अर्को एउटा चाहिँ
साँड खोला भनेको यही नै हो। पहिला यही साँडले गर्दाखेरि साँडे भनेको हजुर यही हो, यही खोला हो, यही खोला। सानो डाँडा भनेको यही डाँडा हो, डाँडा। हजुर, यही अनि त्यसैको नामकरणले साँड। हजुर, अब यो हाम्रो एउटा पुर्खा चाहिँ कर्णबहादुर भन्ने थियो अरे। त्यही कर्णको छोराहरू मात्रै यतातिर गन्दाखेरि 9 पुस्ता, उता त कता हो कता के हो के। लिप्जुमा लिप्जु उपो छ अरे नि त, अहिले पनि लिप्जु उपो मान्दैन छ अरे।
हजुर,
त्यो डाँडा यहाँबाट अलिअलि देखिन्थ्यो, त्यो छारोले देखिएन होइन, त्यो लिप्जु थान, हजुर, त्यो लिप्जु थान देखिन्छ यहाँबाट। हाम्रो त्यही आसपासमा हाम्रो बसोबास थियो अरे पहिला हाम्रो प्रेप झोपुहरूको, अनि त्यहाँबाट यहाँ आउनुभएको अरे।
राबराचुहरूको त्यहाँतिरबाट तपाईँहरूकै त्यो सन्तानबाट भएको किन त हाम्रो
बिर्सँदै गयो भने त्यहाँ चाहिँ अलिक बढी हामीले
अब त्यहाँ अरू कम्युनिटीले अलिकति मेजोरिटी छ भने त्यो लोप हुँदै जान्छ।
बाट आएको अरे क्या, बाट चाहिँ भनेको कुरा हामी कपासे अरे, कपास छर्नु आएको अरे हाम्रो पुर्खाहरू। अनि यहीतिर बिहा बटुल भयो, यहीतिर अब खुम्लाचु राब्राचु के के जाति रकेहरूसँग बिहा भयो, यतैतिर बस्ती गरेको रहेछ। हाम्रो चाहिँ पुर्खा भन्ने कुरा उता बिनासे टुमुक सिस्नेरीको चाहिँ तपासे अरे। हामी यहाँतिर आउने चाहिँ कपास छर्न आउने हाम्रो पुर्खाहरू चाहिँ तपासे भएको, कपासे भएको।
उहाँको बाजे बाराजुको अवस्थालाई थाहा छ छैन?
अब हाम्रो एउटै सनके हो नि त,
थाहा छैन होला।
पहिलाको बसोबास त्यो जुन हामी वडुमटार भन्छौँ नि, हामी ओखलढुङ्गा जाँदाखेरि त्यो एउटा जङ्गल जान्छौँ, त्यो जङ्गलमा त्यो तलतिर चाहिँ एउटा नेवारको खरबारी छ, गोठ छ होइन। त्यो खरबारीको मासतिर एउटा टार छ। अहिले त्यहाँ त घना जङ्गल छ होइन। पहिला यहाँ तपाईँहरूको चाहिँ बस्ती त्यहाँ थियो अरे है। अहिले चाहिँ त्यो राष्ट्रिय जङ्गल भएर बसेको छ त्यो जग्गा होइन। पहिला तपाईँहरूको बसोबास त्यहाँ थियो अरे। मैले कहाँदेखि के खोज्दा त्यहाँसम्म पाएँ है तपाईँहरू। अनि यहाँहरूको पाइनँ मैले, कहाँदेखि कहाँसम्म यहाँहरूको पाएको छुइनँ। हाम्रो चाहिँ त्यो लिप्जुदेखि चाहिँ यहाँसम्म चाहिँ मलाई थाहा भयो कि।
मेरो बारे भन्नुपर्दा चाहिँ यो सब चाहिँ यो जोबेहरूको चाहिँ नेपाल टारबाट आएको अरे। नेपाल टार यताको कता नेपाल टार झलकमान, तपाईँको जसमान, अनि के अरे भन्छ चतुरमान, कमलबहादुर, मिनबहादुर हुँदै हाम्रो सात पुस्ता मलाई अलि त्यो थाहा छ क्या त्यो कुरो चाहिँ। नेपाल टारबाट चाहिँ लखाटे गरे। अनि बल्खुमा बल्खु बसालेर तपाईँको के अरे डाँडा जेरुङ, यो जेरुङ। अनि यसपालि म खटाङतिर गएँ, त्यहाँ चाहिँ धेरै चामलिङहरूको चाहिँ बस्ती रहेछ। अनि तपाईँहरू कुन राई भन्दा हामी चाहिँ जेरो। यो जेरो शब्द कसरी तपाईँहरू जेरो कसरी हुन गयो तपाईँहरू भनेर मसँग प्रश्न गरेको थिएँ त्यतिखेर। अब त्यो चाहिँ मलाई थाहा भएन, तैपनि पहिला चाहिँ हाम्रो यो जेरो चाहिँ डाँडा जेरुङ भन्ने ठाउँमा बस्ती बसालेको थियो अरे। जस्तै सालघारीमा बस्नेमा चाहिँ सालघारी भने जस्तै डाँडा जेरुङमा बस्ती बसाले हुनाले जेरुङ भन्ने त्यहीँबाट चाहिँ नाम चाहिँ जस्तै जेरुङ हुन गएको भन्ने कुरा चाहिँ मैले
यति आउनु भएको छ, यति टाढोबाट आउनु भएको छ, पहिचानको लागि आउनु भएको छ, तर तैपनि हामी यति जम्मा हुन्छौँ र त्यसपछि हामी पहिचान छैन। तपाईँहरू जतिसम्म बोल्नुहुन्छ त्यतिसम्म मात्र हामी सीमित छौँ कि त्योभन्दा हामी अगाडि बढिरहेको छैन।
त्यसैले यसलाई भनेको चाहिँ हामीले कसरी चाहिँ हामी अब जुन निरन्तर दिन सकिन्छ, कसरी चाहिँ ठाउँमा पुगिन्छ। अब तपाईँको यो अहिले
चण्डीमान नै सुरसार गऱ्यौँ,
सल्लाह गरियो भने केही चाहिँ हुन्छ। त्यही सल्लाह नै हो अहिले भइरहेको पनि। त पहिला कसको हो त? आमाको दुध खान्छ, त्यो पनि काखमा बसेर।
जेरुङसे कि
जेरुङसे
जेरोङ्गे राई रे किन जेरोङ्गे राई ने
जेरो चाहिँ को होइन भयो।
जेरोङ्गे राई ने सकु पहिला चाहिँ उचिको बेला जेरोङ्गे राई।
जेरुङ
थाप भाषा राई थाप थाले राई नमा जेरोङ्गे नकुप्ने
लापो चाहिँ जिमिदार ने चन्थियो नि हुकुपति सोमे उंगनो लामकु चाहिँ जोडे पासा जेरङ राई।
जेरोङ्गे राई।
हजुर।
जेरो चाहिँ मलाई भाइ
बहादुर राई।
तर पहिला चाहिँ पनि थाप राई नन्नु जेरोङ्गे राई नकुप्ने
ज्यू।
जेरो राई नै जेरुङ्गे राई नै बेसमा।
हजुर।
हजुर।
अझै पछाडि आउनुहोस्, बस्दा हुन्छ अगाडि आएर। कस्तो राम्रो डिकुराएर छ।